यो चाहिँ स्वेटरहरू हो हैन, स्वेटर, टोपी हाम्रो सबै अब परिवारको तर्फबाट चाहिँ हैन, यो चाहिँ स्कुल स्कुलमा दिने भनेर चाहिँ तयारी बनाउँदै गरेको हो। सालै पछि चाहिँ हामीले चाहिँ दिने गर्छौँ।
दाइ हो। एउटा दुई दर्जन हुन्छ अरे।
ए हो, 1 2 3 4 5 6 9 10। ए हो,
कस्तो राम्रो है कलर पनि यो पेन्सिलहरूको।
4 6 8
यो चाहिँ पेन्सिल कटर,
होइन यी रहेछ, होइन पेन्सिल हो
यो बाहिर मात्रै कलर फरक कि लेख्ने पनि फरक हो यो?
कलर चाहिँ त्यस्तो हो।
14
बिस्कुटहरू, चक्लेटहरू पनि छ यहाँ।
35 32
स्टेसनरीहरू चाहिँ यहाँ, स्वेटरहरू सबै प्याक भइसकेको छ।
40 42 42 44
यो चाहिँ दिङ्ला स्कुलको लागि चाहिँ हो, यता छुट्याइसकेको छौँ हामीले।
4
चार दर्जन होइन,
4 त्यसमा 2 दर्जन हो कि दाइ?
नौला गाउँ
यो दुईवटा निकाल्नु पऱ्यो होइन त।
स्कुलको लागि यहाँ।
यो 48 भने यहाँ 2 दर्जन निकाल्नु होइन, 4 दर्जन निकाल्यो भने फेरि 48 हुन्छ नि त, 48 हुन्छ 96 हुन्छ
हामी चाहिँ भोलि जाँदैछौँ भोजपुर छिनामाखु यो सामानहरू लिएर।
होइन। यो ल ल ल ल 48
आज चाहिँ हामीले चाहिँ सामानहरू मिलाउँदैछौँ।
दर्जन निकालौँ न।
ढोक्रो ढोक्रोमा पसिसकेको छ।
होइन त्यो 24 हो कि, अब यसबाट एक दर्जन मात्रै निकालौँ न, यताबाट लुज
24
यो कलर दिँदा हुँदैछ।
4 6 8 10 2 12।
यो दुई दर्जन।
भएपछि 7, त्यहाँ 7 दर्जन भयो। तपाईँले 12 चौका 48, 4 दर्जन होइन, 2 दर्जन 6 दर्जन, 1 दर्जन 7 दर्जन भयो, 12 7 84, ठिक छ नि।
7 दर्जन हो। त्यो 84 नै गरेको, 84 नै गरेको छ।
82 जना हो नि त,
कपी पनि 84 नै गरेको छ।
होइन भइहाल्छ नि।
यो प्याक गरिदिउँ।
यसलाई एउटा भाइ एउटा उयो प्लास्टिक, यस्तो प्लास्टिक हाल्नु, यस्तो प्लास्टिक हाल्नु क्या।
छान्ने राख्छु म।
सबभन्दा धेरै गरौँ त यो कपीहरू पो हुने भएछ होइन।
कपी हुँदा यस्तो गर्नु छ दिदी।
चक्लेट, बिस्कुट,
इरेजर पनि हाल्नु पर्छ दाइ।
जुन फन्ड छ, यो फन्ड चाहिँ हामी कसैलाई मागेको पनि होइन, होइन, हाम्रै परिवारबाट।
हजुर हजुर हजुर
अब तपाईँले चिन्दाखेरि अब सुरेन्द्र राई मामा मेरो कान्छा मामा हुनुहुन्छ होइन, उहाँहरूको बुवाका सन्तानहरू होइन, हर्कपाल राईका सन्तानहरू, उहाँका छोरीका हामी छोराका छोराछोरी, छोरीका छोराछोरी, ज्वाइँ होइन, बुहारीहरू सबै मिलेर हामी आफै आफै ल यसो गरौँ न सालिना गरिरहेको छौँ।
हजुर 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 हजुर
नातिनीहरू पनि होला सबै।
नातिनीहरू जस त्यहीँबाट परिवार हर्कपाल राई,
हजुर परिवार हुन्छ हजुर।
परिवार सबै।
स्वर्गीय हर्कपाल राईजी बाजेको परिवारहरूबाट हामी चाहिँ परिवारबाटै अलिअलि ल यसो गरौँ न त यसपालि भनेर सालिने गर्दै आएको थियौँ।
ए हजुर
अनि यसपालि पनि गरेको। त्यस्तो ठुलो हाम्रो केही पनि फन्ड कलेक्सन पनि होइन, अब हुँदाखेरि हामीले गर्ने मात्रै हो, त्यो पनि त्यति ठुलो छैन होइन सर।
ए हजुर ए होइन ठिकै छ। हजुर हजुर होइन अब अलिक नदेखिए पनि होइन ठिक हो।
त्यही हो सरलाई जानकारी।
अब यो के अरे नपाउनेको लागि त ठुलै हुन्छ होइन, त्यस्तै हुन्छ हजुर, त्यस्तै हुन्छ।
त्यही भएर अब अहिले यहाँ हाम्रो लेगुवा धनको अहिले भेट्नु होइन, अब सरको स्कुलमा जानु पाए त हुन्थ्यो। अब कुनै बेला चाहिँ हामी जान्छौँ, आउँछौँ होला, हामीलाई त्यस्तो हामी आउँछौँ।
होइन ठिकै छ। अब त्यो बाटोको समस्याले गर्दा त्यस्तै भयो, नत्र त्यतै हुँदै जाँदाखेरि थियो।
वान वे भए त आउँथ्यौँ हामी, वान वे भए त हामी आउँथ्यौँ, यता जानु नपऱ्यो भए त आउँथ्यौँ, किनभने पहिला पनि गएको तपाईँले लोकेसन हुँदाखेरि।
हजुर हजुर हजुर
तर अब हामी यता दावा छिनामको उता जाने हुनाले मात्रै हो, सरलाई हामीले दुःख दियौँ। ठिकै छ, अब अरू हामी फोनमा भेट्नुहुन्छ।
हुन्छ ठिकै छ।
अब अध्यक्षज्यू बिचरा आउनु कोसिस गरिरहनु भएको थियो, ठिकै छ, अब उहाँहरूको आफ्नो समस्याले आउनु भएन।
त्यो सामानहरू छ हस्तान्तरण होइन?
यो सामान हस्तान्तरण गर्ने। अनि सर हामी टेम्पो यहाँ बोलाएर लानु पऱ्यो, टेम्पो कति के लाग्छ सर यहाँ?
ए हुन्छ हुन्छ ठिकै छ। टेम्पो अथवा यो होइन सर।
भाइ यहाँ के छ?
होइन, हाम्रै जिल्लावासीहरू भयो।
ए तर अध्यक्ष आउनु भएको त म त बाइकमा पनि जाने रहेछ।
होइन होइन
उयो त्यसो त गइहाल्छ।
हुन्छ, गाउँबाट त यो बाइक
हामी त गाउँमा यो बोकेर हिँड्ने हो नि त हामी त।
तर यो अब यो यति धेरै छ क्या, अब जानेसम्म हामी गरिदिन्छौँ, त्यहाँदेखि उता अब तपाईँहरूले गर्नु होला।
हजुर
यो गरौँ छ कि सर, गरौँ छ कि यो कपी हो कि?
यो चाहिँ
अन्त त्यो मलाई कोही दिँदैन
कोट चाहिँ घाममा चाहिँ छोड्छौँ, अनि त्यहाँदेखि भरे जाडो भएर आत्ताउँछ होला।
अनि यो क्यामेरा देखिँदैन कि त्यो। खास अर्को ल्याउनु पर्छ।
त बहिनीले फोन गर्नुहुन्छ? त्यो अडिहाल्छ नि है भाइ, टेम्पोमा अडिहाल्छ नि।
अट्छ। आखिरमा मान्छे नआउँछ, त्यही मान्छे सिट
होइन यो फेरि कुचिँदैन, यो स्विटर हो क्या।
त्यही मान्छे हाले सिटमा तेर्स्याउँदा भइहाल्छ नि, अट्नु त किन नअट्नु जति।
मान्छे उहाँ सरको।
अब चाहिँ यो सामानहरू हामीले चाहिँ जिम्मा दिइसक्यौँ। अब टेम्पोमा लाएर चाहिँ हामी पठाउँदैछौँ।
एकछिन ल भाइ।
वेट भनेको त्यही मात्रै हो।
त्यही मात्रै हो, अरू
अतै मात्र हो, अझै ट्याक्कै छ।
अब हामी चाहिँ खानासाना खानु लागेको छौँ।
जय।
सुरु हो जाऊ। हेम भाइ खाना थप्नुहुन्छ?
बिस्तारो खानु, बाबा पनि कहाँ बस्नु, बाहिर बाहिर खानुहुन्छ होइन, बाहिर खानुहुन्छ।
खानु भान्जा, ऊ मामाको खाना थोरै लिनु न, मामाको खाना
यहाँ निशानाले भात बामा त स्टोभ
धेर भयो अरे।
ए ए ए म त कहाँ खाएको?
यहाँ अरे हल्कामा।
ए।
दही अमिलो अमिलो थियो, दुध।
अहिले चाहिँ हामी टेम्के मयुङ गाविस 2 छिनामखु भोजपुर श्री साप्तेन प्राथमिक विद्यालयमा कपडाहरू तथा स्टेसनरी सामानहरू वितरण गरिरहेछौँ। कसले हेरे मामा?
अनुशासन भएर बस्नेले पाउँछ अरे है। ल है,
बिस्कुटहरू पनि छ।
ल है, छेम्बी दादाले भन्नुभएको सुन्नुभयो होला नि हो। टक्क गरेर बस, त्यो माथि बस्यो भने नपाउने अरे है। ल है।
सर चाहिँ आज बिदामा मिस?
हजुर सर गाउँपालिका जानुभएको छ।
ए
यो हाम्रो एकजना सर सरुवामा जानुभएको छ, त्यसको लागि।
ए होइन, बच्चाहरूको चाहिँ डबल एक्सल भाइ, बच्चाहरूको ठुलोको होइन भने चाहिँ के गर्नु नि?
पहिला हजुरहरूलाई हामी स्वागत गर्छौँ कि, अनि त्यहाँबाट हजुरहरूलाई धन्यवाद, हाम्रो स्कुलमा आएर नानी बाबुहरूलाई गाह्रोबाट न्यानो गरिदिनु भएको छ।
रेन्डेमा जानु न पर।
आउनु न, आउनु न,
लाउ।
ए यतै बस्नुहुन्छ हामी।
धन्यवाद छ। यो छिनामा
लाउनु न, कस्तो पर्दैन भन्नुभएको?
यता पनि
हुन्छ, thank you.
अनौपचारिक नमस्कार। हामी गत साल पनि हामी यहाँ यो साप्तेन प्राथमिक विद्यालय आधारभूत विद्यालयमा हामी आएका थियौँ र अहिले पनि हामी त्यही सिलसिलामा हामी यो मेरो मावली गाउँ अनि मामा कान्छा मामा हुन्छ सुरेन्द्र राई, त्यस्तै बुढो मावली मेरो भाइ डाक्टर भान्जा पर्णेश र मेरो कान्छा भाइ हेम राई, हामी सब परिवार एउटा परिवारको र हामीले यो चाहिँ हाम्रो परिवारबाट नितान्त हाम्रो परिवारबाट मात्रै मामाजीले चाहिँ के छ मामा अब त्यतातिर भन्दाखेरि होइन, अब त्यस्तो खासै त होइन, तर पनि केही गर्दाखेरि चाहिँ अलिअलि केही गरे जस्तो भन्दाखेरि आउँदाखेरि यसो जाडोको कोसेली मात्र हामीले लिएर सम्बन्ध जोड्न आएको र गत साल पनि यहाँहरूले राम्रै आतिथ्य दिनुभयो हामीलाई, त्यसको लागि पनि हामी गौरव गर्छौँ। प्रिन्सिपल सर हुन्न रहेछ, कोही पनि मिसहरू हुनुहुन्छ, केही छैन। अब यो हाम्रो छोटो हाम्रो हो र यो हाम्रो नितान्त परिवारबाट बच्चाहरूलाई एउटा यही ठाउँमा आमाहरू हुर्किनुभयो, सबै हुर्किनुभयो, त्यो हिसाबले बाजे हर्कपाल राईका परिवारहरूबाट हामी नाति नातिनाहरू होइन, ज्वाइँ अनि बोजूहरू होइन, मनकुमारी लगायत अन्य बोजूहरूबाट जोडिएर मात्रै आएको। त्यस्तो ठुलो हाम्रो कुनै त्यस्तो ठुलो संस्थाबाट होइन, हामी एनजिओ आइएनजिओ केही पनि होइन, यो परिवार भएको हुनाले यहाँहरूले सहज यो बच्चाहरूले स्वीकार दिन्छ, यहाँहरूले सकारात्मक रूपमाले लिइदिनुहुन्छ भन्ने मैले कुरा राख्दै यो चाहिँ मामाजी हामी सबै मिलेर डाक्टर साहबले पनि बच्चाहरूलाई अनुकूल बनाएर रेणुकाजी लगाइदिन म अनुरोध गर्छु।
मिसहरूको केही भन्नु थियो कि यता?
केही छ भने
हस्, हजुरहरू बोल्नुभयो ठिकै छ होइन। हजुरहरूले यति ठुलो सहयोग गर्नुभयो हाम्रो लागि, हाम्रो विद्यार्थीहरूको लागि अति नै धन्यवाद हजुरहरूलाई।
अब
हुन्छ, यताबाट आउनुहोस् त, यता आउनुहोस् ल। है यो हुन्छ एक्सेल, यो लाउनुहोस् त, म लगाइदिन्छु कि तपाईँ लाउनुहुन्छ?
हुन्छ जस्तो छ।
लाउँछ होला, सक्छ हौ।
सक्नुहुन्छ नि।
ल आफै लाउँछ कान्छा।
ए हुन्छ,
हुन्छ है, यही माथि नै केटाकेटीलाई गर्ने भयो भने चाहिँ।
अरूलाई पनि दिँदै गयो भने ल
सबैलाई सबैलाई सबै
यहाँ आउने कपी पेन्सिल
होइन त मिल्दो, यसलाई मिल्दैन होला, अलिक ठुलो हुन्छ कि कान्छा?
ए ल ठिक छ। होइन होइन मामाजी
यो ला भाउ ल
ए यो लगा त यसलाई यो ठिक हुन्छ होला। सबै साट्ने साथीसँग ल, मिसहरूले मद्दत गर्नुहुन्छ अहिले।
यति ठिक हो।
ल
ए आऊ कान्छा
अर्को
यो पेन्सिल
मिडियम ल सानो
लगाउनु लगाउनुहोस्।
मिडियम पनि उफ्किन्छ। यो लगा
तपाईँ आउनुहोस् त है, म तपाईँलाई चाहिँ म लगाइदिन्छु, तपाईँलाई म लगाइदिन्छु ल।
कपी पाइस केटा
एक्सएल एल एम स्मल छैन,
एम मात्रै छ, स्मल छैन, एम मात्रै छ।
एम यहाँ छ।
यो मजाले पढ्ने नि फेरि अर्को साल पनि रिजल्ट चेक गरेर
एल यस्तो ठिक भयो, ठिक हुन्छ लगाउँछ।
पैसा पनि दिन्छ अब को राम्रो पढ्छ।
ल
नानी आउनुहोस् यहाँ।
ल ल एक्सएल ल मिडियम यहाँ छ।
म ल्याइदिन्छु हो छाप्ने है।
ल अरू अरू
विद्या नै धन हो भन्ने चाहिँ फेरि त्यहाँ हेर्नु।
एल स्वीटर लिनलाई किन अल्छी गरेको?
आउनुहोस् तपाईँहरू, आउनुहोस्, तपाईँ आउनुहोस् न, तपाईँहरू आउनु न, आउनु।
चाहिन्छ होला लार्ज।
मिडियम है, त्यो मिडियम अर्को कलरमा छ।
एकजनालाई ए हो यहाँ यहाँ
उहाँलाई यो कलर लाल
अरू कसैले पाए पाएन?
पायो, आउनुहोस् खोइ त, ल खोइ तपाईँहरू आउनु न, यहाँ आउनु त, तपाईँहरू आउनु त खोइ।
टोपी कसलाई पुगेन? मिसहरू पनि राम्रो
हाम्रो साप्टेन माविमा सकेर हामी घोरे नागीतिर हिँड्दैछौँ दुई खुट्टेमा। टाटा।
ल हिँड्दै गर्नुहोस्, हामी पछ्याउनेछौँ।
10 मिनटमा पुगिन्छ अरे यहाँबाट त।
ल साथीहरू, यस्तो राम्रो नराम्रो बाटो छ कि बाबा। है टेम्पोलाई त निस्किनु कस्तो गाह्रो भयो पऱ्यो। ल
अब याद गर्नुपर्छ टेम्पो हुन पर फरक कुदाउने टेम्पो घुर्केर आउला घुर्किन्थ्यो। लड्यो भने म खुट्टा टेक्ने लडाउँछु क्या, त्यस्तो झ्याम्मै लडाउँदिनँ।
ल जाँदा जाँदै बाटो यस्तो भेट्यो, टेम्पो यहाँनिर चाहिँ फसिराखेको अवस्था हाम्रो टेम्पो। अब यस्तो बाटो छ खाल्डा र खुल्डी, कसरी लाने होला साथीहरू? ला त्यतिर त कहाँ हुन्छ होला त त्यति ढुङ्गाले।
भरे निकाल्नु पनि गाह्रो हुन्छ।
अन्त है भरे अब कसरी ल्याउने, बाटो त खतमै रहेछ।
ल अब हाम्रो अर्को मिसन सुरु भयो साथीहरू।
अहिले जाँदाखेरि
अर्को स्कुलमा आइसकेका छौँ। पुरा कठिनाइका साथ, बाटो एकदम खराब रहेछ।
भान्जा
अब हामी चाहिँ अहिले यो स्कुलमा आइसकेका छौँ।
अहिले यो पक्रिनु, एक एक दुई दुईवटा दिनु सबैलाई।
चक्लेट पनि छ ल त्यहाँ है, खोलेको कहाँ छ, त्यहाँ छ।
थालिसक्नु भएको छ। उहाँले यी केही चिजहरू उहाँले ल्याउनु भएको चिजहरू वितरण गर्नको लागि उहाँहरू तयार रहनु भएको छ। त्यसले गर्दाखेरि म सर्वप्रथम त हाम्रो अध्यक्षज्यूको उपस्थिति पनि रहेको हुनाले म यसमा हाम्रो अध्यक्षज्यूलाई यो स्थानमा रहिदिनु हुन, आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
सानो सानो एउटा लाइन बनाइदिनु।
र यसै गरी हाम्रो टोलीको
सरी सरी भाइ, आमा सरी सरी।
नेतृत्व पहिलो हाम्रो यो जुन वितरण टोलीमा आउनुभएका हाम्रो प्रकाश राईज्यूलाई पनि यस स्थानमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि थोरै यसो हजुरहरूलाई अबिरले यसो थोरै रङ्गाउने हाम्रो विचार आएको हुनाले यसो हाम्रो अध्यक्षज्यूबाट नै यसो फुलमाला, ए फुलमाला होइन, फुल चाहिँ हातमा गुच्छा चढाइदिनु। फुल अरू हामीले अब तयार गर्न सकिएन। अब यति सानो हामी ऊ चाहिँ अध्यक्षज्यूबाट यसो सुरु गरौँ है। ताली हाम्रो अब हाम्रो डाक्टर साहबलाई पनि अब पाल्नुहुने टोलीहरूको तर्फदेखि उहाँहरूको उद्देश्य, उहाँहरूको जुन उद्देश्यले उहाँले यो वितरण गर्दै हुनुहुन्छ यसको बारेमा स्पष्ट गरिदिनु हुनको लागि हाम्रो प्रकाश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्रिभुवन धर्मोदय यो प्राथमिक विद्यालय आधारभूत विद्यालयका प्रधान अध्यापक, धन्यवाद। विभागका अध्यक्षज्यू, विद्यालयका प्र लगायत सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइहरू, भाइ बहिनीहरू सबैलाई म उहाँले भने जस्तो हाम्रो समूह, हाम्रो परिवारको तर्फबाट म तपाईँहरूलाई नमस्कार र नमन गर्न चाहन्छु। अहिले हामी विशेष यहाँ अब यहाँबाट नजिक नचिन्ने यो ठाउँका होइन हाम्रा पूर्वज पितृ, यो हाम्रो परिवार चाहिँ हामी श्री हर्कबल राईसँग जोडेर हामी यहाँ उपस्थित भएका छौँ।
अलि यता यता आउनु, अलिक बाक्लो बाक्लो बस्नु।
उहाँ कान्छा मामा उपस्थित रहेछ सुरेन्द्र राई, त्यस्तै मेरो बुवा बाबाले भाइ यहाँ डाक्टर उद्धव राई, त्यस्तै मेरो परिवारबाट जोडिएका माइली बहिनी रेणुका राई, त्यस्तै उहाँका श्रीमान ज्वाइँ अधिवक्ता उद्धव राई, मेरो कान्छी बहिनी मेनुका, भान्जा प्रणेश, मेरो श्रीमती भाषिनी राम लगायत भान्जी
गुड। यता बस्नु न, अलिक नजिक बस्नु न, तपाईँ चाहिँ पर बस्नु त।
कान्छा भाइ। यो अहिले हामी यहाँ उपस्थिति भएको चाहिँ गत साल जस्तै हामी परिवारबाट मात्रै होइन र परिवारबाट मात्रै यो मावली गाउँमा आउँदाखेरि गत साल हामी सुन्तला पाकेको अवस्थामा आएका थियौँ र अहिले चाहिँ अलिकति अगाडि नै हामी यस्तै मावली गाउँमा यहाँहरूसँग भेटघाट गर्ने आउने सहरमा गत साल पनि हामी यस विद्यालय लगायत तल एक दुईवटा विद्यालयमा आएको थियौँ। त्योभन्दा अगाडि मामाजीले नै यहाँसँग हामीलाई जोडाइदिनु भएको, सम्बन्ध गाँस्नु भएको र खासै त्यस्तो हाम्रो केही पनि छैन। आउँदाखेरि यसो हामी तलतिर परदेशतिर बस्छौँ होइन, त्यस हिसाबले यसो आउँदाखेरि अब कोसेली के छ भन्दाखेरि अब यसो बच्चाहरूलाई केही कुरा लगेर जाउँ भन्ने मात्रै उद्देश्य। त्यस्तो हाम्रो केही पनि सङ्घ संस्था र केही पनि होइन। यो खालि हामी परिवारहरू तल बसेर हामी रोजी रोजगारीको लागि हामी तलतिर छौँ। त्यही भएर हामीबाट केही गरेर हामीले उठाएर मात्रै यहाँ भाइ बहिनीहरूलाई यसो केही गरौँ, एक एउटा केही दिउँ भनेर मात्रै आएको हो। र यही कुरा राख्दै म फेरि पनि अहिले हाम्रो विद्यार्थीसँग जोडिने मौका मिलाइदिनु हुने हाम्रो सुरेन मामा र समय दिने हाम्रो डाक्टर मेरो भाइ उद्धव लगायत यहाँ विद्यालयले हामीलाई यसमा यो जुन भाइ बहिनीहरूसँग जोडिने मौका दिनुभयो र सम्पूर्ण विद्यालय परिवारहरूलाई, व्यवस्थापन समितिहरूलाई म फेरि पनि यहाँहरूलाई आभार व्यक्त गर्दै हामी यो लिएको कोसीले हामी सट्ट हामी बाँड्ने अनुमति माग्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। उहाँ लगाइदिउँ उहाँलाई।
तपाईँ यता भाइ, अलिक यता यता बाटो छोडिदिनु त्यहाँ। तपाईँ यहाँ यता आउनु न।
होइन, यो त फेरि के भयो त? यो मिठा मिठा यो गोजीमा लाउने कसरी यो कसरी भयो त? भएन नि त, यो त स्वेटर चाहिँ लगाइदिनुपर्छ हौ।
स्वेटर लगाइदिनु पर्छ होला।
स्वेटर चाहिँ लगाइदिउँ न। यहाँ आउनुहोस् त स्वेटर यहाँ अरूले पनि लगाइदिनुहुन्छ क्या, अनि अरूलाई पनि लगाउनु सहयोग गर्नु न, त्यो तपाईँले लगाइदिनु न।
मै झऱ्यो नानीको, झऱ्यो झऱ्यो झऱ्यो।
त्यही माथि लगाइदिनुहुन्छ त्यही माथि होइन, मिसरले लगाइदिनु यो बे मिसरले लगाइदिनुहुन्छ नि, उहाँलाई आह्वान गर्नु, मिसरले पनि सहयोग गर्नुहुन्छ नि।
यता।
भयो है, तपाईँको यो टोपी भइहाल्यो होइन, यो टोपी भयो, यो बिस्कुट भयो। खै मिसर गोजीमा छ? खै त इरेजर, खै त इरेजर, खै इरेजर,
यस्तो गर्ने जाडोमा।
इरेजर होइन, यो मेटिने हो।
ल यो एकछिन ल, म लगाइदिन्छु। यो यहाँ
उता लाइनमा जानु, आउनुहोस् त यहाँ।
लाउन त।
हो, यहाँबाट त यो होइन होइन, ठिक छ। अब त्यो लाउने मान्छे त्यो उभिराख्नु भयो क्या नानीहरू।
उसले कपी लग्यो। यहाँ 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 ओ मौसमी।
मैले पनि यही माथि लगाइदिएको हुँदैन के र? यो त हुन्छ। यो खोलिदिएर मात्रै ल।
ऊ पर उता होइन।
टोपी ल्याउनुहोस्।
एकछिन ल, अलिक उ गर्नु है, एकछिन यहाँ लगाइदिँदै गर्नुपर्छ, अलिक पर स्टेप।
यहाँ आऊ, यहाँ बस त, म लगाइदिन्छु।
हुन्छ, लगाइदिनु, यता लगाइदिन्छु, हुन्छ, यता लगाइदिनुहोस्, यता लगाइदिनु। अलिक छोड्नुहोस् है।
तिमीहरू यहाँ बस ल, म लगाइदिन्छु।
यता यता चौरमा लगाइदिँदा हुन्छ।
ट्राफिक जाम भयो अरे।
टोपी लाउनु पर्यो नि त, झार्यो त। यो कपाल लु, यता जाऊ, यता आइज त।
तिमी आऊ, म लगाइदिन्छु।
ऊ जाऊ, अलिकति
तपाईँ जानु।
टोपी भए हुने त। आऊ नानी, म लगाइदिन्छु। तिमी यहाँ यो पक्रिनु ल।
हेलो।
यो बोकेर बोक्नु ल, यो बोक्नु, खानु।
उता जाऊ। यो लगेर, यो लगेर, यो लगेर।
कपी कपी त्यहाँ यो के अलमारी?
खाऊ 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 न।
यो झोलामा राखेर आउनु ल।
हेलो। ला झरी गयो नि कसको।
ल झार्नु ल।
है यो टिपेर राखिदिनु।
यो अहिले ल।
मिस राखिदिनु अहिले कसको।
परेको तँलाई
यता बाउलाई ल। एउटा याद भइरहेछ।
इरेजर सक्यो बहिनी।
होइन, धेरै छ त।
हुनुपर्ने हो, हुनुपर्ने हो एकछिन है।
हुनुपर्ने छ, गर्ने छ त।
यहाँ म त्यो लगाइदिन्छु।
यहाँ यति पाएको छैन, एकछिन पक्रिएर आउनु।
खै यहाँ लाउनुहोस्।
साट्नुपर्छ, टाइट भएको छ भने।
त्यो पनि लाउनु, बहिनीको पनि लाउनु, यहाँ लाउनु।
ठुलै राम्रो हुन्छ।
चुपचाप यहाँ लगा, हल्ला नगरी पुराना यहाँ अहिले साट्नुपर्छ।
ठुलो पनि छ है, सानो हुनेलाई।
पेन्सिल।
ठुलो भएर त्यो सबै उ भइगएपछि त नि कहाँ हुन्छ, अलिअलि ठुलो भएको त्यो पनि।
यहाँ म लगाइदिन्छु कान्छी। को कान्छी त?
यहाँ दाजु खुट्टाले।
तँलाई अप्ठ्यारो लाग्यो, केही हुँदैन।
ठिक्क छ।
तिमीलाई हेर्नु पनि झर्छ होला। खै तिम्रो टोपी?
माग्दैन। अहिले फोटो खिच्नु पर्ने हुन्छ, तँ चाहिँ घरमै लागेको छ। यो तेरो है। तँलाई अलिक सानो कि के थियो?
माग्नुपर्छ।
ए हुने रहेछ त, हुन्छ होइन?
तिम्रो टोपी टिप।
भयो। यो कसको? ए यो मेरो यहाँ टोपी। अहिले फोटो खिच्नु पर्छ नि त। ल
ल के खानु भएको? ल खानुहोस् खानुहोस्। एउटा मात्र पाएको हो कि दुईटा? दुईटा है। ए सानो भयो भने ठुलो पनि छ है।
ल ठिक छ, ठिक्क हुन्छ यति।
ए ठिकै भएछ।
यो समातेर यो कलर मिलाउनु पर्छ। अब यो राख्ने अनि टोपी लाउने ल।
यहाँ म लगाइदिन्छु कान्छा।
ब्यागमा राखिराख त यो।
भाइ आऊ यहाँ, म लगाइदिन्छु तँलाई। यहाँ राख, यहाँ राख्ने। अनि यो कलर राम्रो छ।
मौसमीले कापी पाइस् थियो होइन? छैन?
पायो?
पायो कि पाएन?
बिस्तारै बिस्तारै खानु।
त्यसले पाएको छैन रे।
अम्मो नि किन लुयो नि? ल ल ल,
ल लु, विस्कुट खाँदै बस त।
डरले होला मान्छे धेरै देखेर नि।
ल रोनु हुँदैन नि त, विस्कुट खानुपर्छ ल।
ल चक्लेट पायो कि पाएन? चक्लेट ल ल भयो भयो ल।
टोपी खै?
दिदीलाई नभन्नु रहेछ।
हजुर।
दिदी बाइक अरूसँग मान्दैन रहेछ।
अँ अम्मै नि लुयो नि कति छाल्यो है। हो रुँदैछ फेरि।
उता तिनवटा नौले गाउँ लाने, यता लगाइदिए पठाउनु एब्सेन्ट।
आमा, यो अलिक सानो टाइट भयो।
हुन्छ, अहिले 500 500 पनि खर्च भएन, नखाऊ।
स्वेटरहरू पनि
हुन्छ नि त, तान्दैन।
पढाउँदै गरेको लाउने नानी मजाले सफा गर्दै गरेको।
अब हाम्रो लास्ट लास्ट हो कार्यक्रमको।
जुन सामग्री वितरण टोलीका हाम्रो अब अगुवाई हाम्रो प्रकाश राईज्यू अनि हाम्रो डाक्टर उद्धव राईज्यू, हाम्रो पूर्व शिक्षक हाम्रो अग्रज सुरेन्द्र राईज्यू अनि अन्य सम्पूर्ण टिम अब यहाँहरू हाम्रो पूर्व अग्रज हाम्रो आदरणीय बाजे हर्कपाल बाजे, जो एक समयमा यो गाउँको यो जिल्लाकै एउटा परिचित व्यक्ति हुनुहुन्थ्यो, एउटा बौद्धिकताको हिसाबले, र उहाँहरूको के अरे शाखा सन्तानले चाहिँ यो ठाउँमा फेरि आउँदाखेरि एउटा भेटघाटको माध्यम बनाएर आउनुभएको रहेछ। यसमा म एउटा प्रको हैसियतले विद्यालयको तर्फदेखि म उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यो दिने कुरो मनका धनी मान्छेले मात्र यो विचारहरू हामी अगाडि ल्याउँछौँ। जोसँग पर्याप्त हामीसँग सम्पत्ति भए पनि, धन भए पनि हाम्रो मन छैन भने हामी एउटा सियो पनि अरूले प्रदान गर्न सक्दैनौँ, दिन सक्दैनौँ। तर जोसँग एउटा भावनात्मक सहयोग छ, भावना असल छ, अर्काको समस्या बुझ्न खालको हाम्रो विचार भावनाहरू जोसँग छ, उसैले मात्र यी चिजहरू वितरण गर्ने अथवा प्रदान गर्ने हुन्छ। र उहाँहरूसँग पनि यो भावनाका धनी भएर नै यसरी प्रत्येक विद्यालयका विद्यार्थीहरूलाई जाडोयाममा स्वेटर वितरण गरेर हामी यसरी समय समयमा भेटघाट हुने, हामी परिचित हुने माध्यम उहाँले बनाउनु भएको छ। यसमा म फेरि पनि विद्यालयको तर्फ या मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। र अब यो अब हाम्रै धेरै बच्चाहरूले अब जाडो समयमा न्यानो लुगा लाउन पाइरहेको छैन। अब कतिले सकेर पनि लगाइरहेको छैन, कतिले सक्दा चाहँदा चाहँदा पनि लगाउनु पाइरहेको छैन। र उहाँले यही समस्या, यही विद्यार्थीहरूको बालबच्चाहरूको एउटा समस्यालाई देखेर उहाँले वितरण गर्नुभएको छ। र मलाई ज्यादै खुसी लाग्यो उहाँहरू जस्तो एउटा बौद्धिक व्यक्तित्वहरूले यसरी गाउँमा समय समयमा उहाँहरूको उपस्थिति मात्र पनि हामीलाई धेरै अब गौरव लाग्छ। झन् वितरण गर्दा त हामीलाई धेरै नै गौरव लागिरहेछ। र यसरी नै अब समय समय पनि यो स्वेटर वितरण अथवा सामग्री वितरण मात्र नभएर उहाँहरू हाम्रो ठाउँमा, हाम्रो गाउँमा आएर हामीसँग भेटघाट गर्दा उहाँहरूको जस्तो एउटा बौद्धिक व्यक्तित्वहरूले यसरी आइदिनु होस्, आइदिनु भएकोमा म मुरी मुरी धन्यवाद, म हृदयदेखि नै उहाँलाई प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु भन्दै उहाँहरूको पनि समय अत्यन्तै छोटो भएको हुनाले म यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।